चालु आर्थिक वर्ष 2082-83मा नारायणी नदीमा 10.5 किलोमिटर तटबन्ध निर्माण भएको छ, जसले चितवन र नवलपुरका नदी कटान प्रभावित क्षेत्रलाई संरक्षण दिने अपेक्षा गरिएको छ। बहुवर्षीय योजनाहरूमा उल्लेखनीय प्रगति हुँदै अधिकांश काम अन्तिम चरणमा पुगेका छन् भने तटबन्धनसँगै सडक र संरक्षण संरचना समेत निर्माण गरिएको छ। चालु आर्थिक वर्ष 2082-83मा नारायणी नदीमा 10.5 किलोमिटर तटबन्ध निर्माण गरिएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय भरतपुरले यस वर्ष मात्रै चितवन र नवलपुरतर्फ गरी 10.5 किलोमिटर तटबन्ध निर्माण गरेको जनाएको छ। कार्यालयका सूचना अधिकारी इन्जिनियर सागर पौडेलका अनुसार यस वर्ष चितवनतर्फ 4 किलोमिटर र नवलपुरतर्फ 6.5 किलोमिटर तटबन्ध निर्माण गरिएको छ। बहुवर्षीय तटबन्ध र यस वर्ष ठेका लागेको तटबन्धको गरी नारायणी नदीमा 10.5 किलोमिटर तटबन्ध निर्माण गरिएको उहाँले बताउनुभयो। नारायणीमा तटबन्धका लागि मेस जाली, बिग बुल्डर, कंक्रिट पर्कोपाइन तथा कंक्रिट रिटेनिङ वाल तयार पारिएको पौडेलले बताउनुभयो। बहुवर्षीय आयोजनाका रूपमा विगतमा नै ठेक्का लागि तटबन्धको काम ढिला भइरहेको अवस्थामा यस वर्ष उल्लेखनीय प्रगति हासिल भएको पौडेलले बताउनुभयो। उहाँका अनुसार चितवनतर्फ भरतपुरको वडा नम्बर 26 र 27मा 5.6 किलोमिटर तटबन्ध गर्ने गरी विक्रमसम्म 2079मा सम्झौता भएको थियो। यस आयोजनाको प्रगति विक्रमसम्म 2082 कार्तिकसम्म 24 दशमलव रहेकोमा हाल 85 दशमलव प्रगति पुगेको पौडेलले बताउनुभयो। यो आयोजनाको ठेक्का 37 करोड रुपैयाँमा लगाइएको थियो। मध्यवर्ती क्षेत्रमा नदी नियन्त्रणका लागि ठेक्का लगाउँदा तटबन्धका लागि आवश्यक पर्ने ढुङ्गा झिक्न समस्या हुने गरेको उहाँले स्मरण गर्नुभयो। त्यस्तै भुक्तानी अभाव, निर्माण सामग्रीको अभाव र निर्माण व्यवसायीको तदारुकता कमी हुँदा विगतमा काम ढिलो भएको उहाँको भनाइ छ। अहिले तटबन्धका लागि काम जारी रहेको अवस्थामा सहज रूपमा ढुङ्गा झिक्न पाउने व्यवस्था हुँदा र कर्मचारी तथा निर्माण व्यवसायीको अग्रसरताले तटबन्धको कामले प्रगति पाएको पौडेलले बताउनुभयो। विगतका वर्षहरूमा आवश्यक पर्ने बिग बुल्डर पाउनै समस्या हुने गरेको भन्दै इन्जिनियर ढकालले यस वर्ष 32,000 घनमिटर बिग बुल्डर उत्खनन गरिएको जानकारी दिनुभयो। यस स्थानमा 1 किलोमिटर लम्बाइमा कंक्रिट ब्लकबाट तटबन्ध हुनेछ भने अन्यत्र बिग बुल्डर प्रयोग गरेर तटबन्धको काम भइरहेको पौडेलले बताउनुभयो। भरतपुर 28को तामाङ टोलमा 650 मिटर बिग बुल्डर सहितको तटबन्धको काम भएको सूचना अधिकारी पौडेलको भनाइ छ। त्यसैगरी नवलपुरतर्फ 6 किलोमिटर क्षेत्रफलमा नारायणी नदी तटबन्धका लागि विक्रमसम्म 2079मा बहुवर्षीय ठेक्का लगाइएको थियो। गैडाकोटको वडा नम्बर 5देखि 9सम्मको नदी किनारमा कंक्रिट ब्लकबाट तटबन्ध गर्ने गरी 1 अर्ब 9 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको आयोजनाको प्रगति हालसम्म 98% पुगेको पौडेलले जानकारी दिनुभयो। नवलपुरतर्फको यस स्थानमा गत कार्तिकसम्म जम्मा 47% मात्रै प्रगति भएकोमा हाल काम सम्पन्न हुने चरणमा पुगेको पौडेलले बताउनुभयो। नदी तटबन्धसँगै तटबन्धमाथि 6 मिटर फराकिलो बाटो समेत निर्माण गरिएको उहाँले बताउनुभयो। यस आयोजना अन्तर्गत पनि करिब 1 किलोमिटर बिग बुल्डर र बाँकी कंक्रिट ब्लकबाट तटबन्धको काम भइरहेको छ। बिग बुल्डरको काम पूरा भएको भन्दै उहाँले कंक्रिट ब्लकबाट तटबन्धको काम थोरै मात्रै बाँकी रहेको बताउनुभयो। त्यस्तै त्रिवेणी धाममा पर्ने गजेन्द्र मोक्ष दिव्य धाममा समेत कंक्रिट रिटेनिङ वाल निर्माणको काम भएको छ। नारायणी नदीबाट दिव्य धामलाई सुरक्षित बनाउन लगाइएको यस वालको उचाइ 7 मिटरसम्म रहेको पौडेलले बताउनुभयो। यो आयोजनाको करिब 2 करोड 17 लाख रुपैयाँमा निर्माण भएको उहाँको भनाइ छ।